चाहिँ पुरी खाइरहेको छु र 100+ मौसमले च्यालेन्ज गरिरहेको छ, मौसम पानी पर्न लागेछ। आफ्नो नाम के हस्तबहादुर हो?
हरिश बहादुर।
ए हरिश बहादुर चाहिँ म त हस्तबहादुर भनिरहेको। So good morning everyone, no नौटङ्की only Saugat Lauti, welcome back to the my channel. अनि आजको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मर्निङबाटै भिडियो स्टार्ट गरिरहेको छु। आज त कस्तो अल्छी लागिरहेको छ कि ड्युटी जानु पनि, बिहान बिहानै उठेर हिँड्नुपर्छ ड्युटी पनि, लास्टै झ्याउ लाग्छ, निन्द्रै नपुगे जस्तो लाग्छ, सुत्न मात्रै मन लाग्छ, गाह्रो छ यार। ल आजको भ्लग पनि स्टार्ट भइसक्यो मर्निङबाटै, भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला। ड्युटी जानेहरूको तात हेर्नु त, यता पछाडितिर टन्नै छन्, यता यो साइडको लागि काम गर्न गएको केटाहरू सब लागिरहेछन् आफ्नो आफ्नो ड्युटीतिर। म मात्र ड्युटी गएको होइन नि त, यिनीहरू सबै ड्युटी गएको हो नि त होइन। यिनीहरू सबै अब ड्युटी जान सक्छ भने म चाहिँ किन सक्दिनँ होइन। मान्छेहरू हेर्नु त पर परसम्म छ, कति धेरै छन्। पछाडि त्यस्तै छन्, अगाडि अगाडि त्यति धेरै कति धेरै छन्। Welcome to our टक्क लाएर लाइट साइट ओपन गर्नुपर्छ, फ्यान स्यान ओपन गर्नुपर्छ। यहाँ त अन गरेर हेर्नुहोस् ल। This is my बस्ने ठाउँ गाइस होइन, यो चाहिँ मेरो वडा कार्यालय हो। गर्मी छ, निन्द्रामा छु हेर्नु, आँखाहरू सुन्नेर कस्तो भइरहेछ, निन्द्रा खालि पुग्दैन, जति सुत्यो नि निन्द्रा पुग्दैन, के गर्नु, जति धेरै सुत्यो त्यति धेरै निन्द्रा लाग्छ। त्यही भएर थोरै सुत्यो छिटै ज्यान फ्रेस हुन्छ, धेरै सुत्यो जति धेरै सुत्यो त्यति धेरै अल्छी लाग्छ, के गर्नु गाइस, गाह्रो छ यार। के हुन्छ म सबै भिडियो देखाइहाल्छु। ल त दर्शकबिनहरू, अहिले आफ्टर 2 घन्टापछि चाहिँ हाम्रो खाना खाने रेस्ट टाइम भएको छ। सब केटाहरू खाना खान गएको, 2 घन्टा कामपछि फेरि रेस्ट टाइम। ल ल त दर्शकबिनहरू, खानासाना खाइयो, रेस्ट टाइम पनि सकिहाल्यो। अनि आइयो अहिले चाहिँ अलिक बिजी बिजी छु म, भरैतिर अलिकति भिडियोलाई कन्टिन्यू गर्छु। अहिले एकछिन ब्रेक लिउँ है त, स्टे ट्युन रहनु होला।
2 hours later.
ल साथीहरू, यहाँ चाहिँ काम भइरहेछ, घचाघच झुन्डिएर काम गरिरहेछन्। यहाँ पनि छन् एकजना बुढा, बाँकी यतातिर छन्। काम घचाघच भइरहेछ। यो चाहिँ सबै इन्डोनेसियाहरूले गरिरहेछन् काम चाहिँ, इन्डोनेसिया बङ्गला कम्पनीको मान्छेले चाहिँ यस्तो काम गर्दैन, कम्पनीकोले चाहिँ भित्रभित्र काम गर्छन्। यो देखिरहेको दृश्य चाहिँ बाहिरको कम्पनीहरूले काम गर्ने है त। यो यहाँ चाहिँ यस्तो डेन्जर डेन्जर काम चाहिँ कम्पनीको मान्छेले गर्दैन। पहिला भन्दैन यो लिफ्ट चल्छ भनेर, पम्प लिफ्ट, अहिले यो लिफ्ट चल्न थालिसक्यो। अनि बाहिरको चाहिँ खोलिसक्यो, यो भित्रको अहिले चल्न थाल्यो। यहाँ भित्रैबाट मान्छे लाने, फोहोर रबिसहरू झार्ने सबै यहीँ भित्रबाट हुन्छ। अहिले चाहिँ बाहिरको चाहिँ खोलिसक्यो, अहिले मान्छे चढ्ने चाहिँ कुनै कुनै ठाउँ छ, अनि प्रायः यही अब चल्न थालिसक्यो है त। यो देखिएकै लिफ्ट चल्छ अहिले चाहिँ। ल दर्शक बिन, हामीले चाहिँ पुरी खाइरहेको छौँ र 100+ मौसमले च्यालेन्ज गरिरहेको छ, मौसम पानी पर्न लागेछ।
प्लास्टिकको खाना खाइरहेको छौँ, के गर्ने, गाह्रो छ गाइज।
आफ्नो नाम के हस्तबहादुर हो?
हरिश बहादुर।
ए हरिश बहादुर चाहिँ म त हस्तबहादुर भनिरहेको। आज खाँदै हो?
खाजा खानु।
अलिक क्यामेरा पुस्नु पर्ने चाहिँ यहाँ के आइरहेछ यहाँ। ल दर्शकबिनहरू, पानी पर्न थालिसक्यो। हामीले चाहिँ खाजा नास्ता गरी नसकी नै पानी आइसक्यो। अब अब झन् ठुलो पर्छ। हेर्नु त पानी यस्तो उर्लेर आइरहेको छ, बाफ्रे सेत्तै भएर आइरहेको छ। राइट, पानी पानी हो गया। ल दर्शकबिनहरू, ग्राउन्ड फ्लोरबाट देखिने दृश्य चाहिँ यस्तो छ है त। यहाँदेखि बिल्डिङहरू यस्तो देखिन्छ, यस्तो डरमर्दो देखिन्छ, डेन्जर देखिन्छ कि यहाँदेखि चाहिँ। काम यस्तो धेरै भइरहेछ यहाँ बिचमा चाहिँ। यो चाहिँ हिँड्न सिँढीलाई बनिरहेछ। अरू यो यिनीहरू चाहिँ यो प्लान्टर बक्सको लागि पछि यहाँ फुलहरू रोप्छ, फुलहरू यस्तै हो, बोट बिरुवा रोप्छन् यहाँ चाहिँ। अनि मुनि चाहिँ कार पार्किङ छ है त। मुनि कार पार्किङदेखि यहाँदेखि चाहिँ यताको दृश्य यस्तो छ। वरिपरि बिल्डिङै बिल्डिङ छ यहाँदेखि त। बाहिरको दृश्य हेर्नु हो भने चाहिँ माथि चढेर माथि ओह्रालो हेर्दा मात्रै देखिन्छ, नभए त यहाँबाट त बिल्डिङै मात्रै देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ लहरा, यो कहाँबाट आएको यार, यो त बनाइ नसकी माथि जङ्गल टाङ्न सुरु गरिसकेछ। अनि यता देख्नुहुन्छ केरा पनि छ क्या यहाँ, हेर्नु त। मान्छेले यहाँ रोपिराख्नै पर्दैन कि, अटोमेटिकली आइसक्यो यहाँ। अनि यो जङ्गलहरू देखिराख्नु भएको चाहिँ मान्छेले नै रोपेको, यो मान्छेले नै बनाएको। यो मुनि चाहिँ कार पार्किङ छ, यो माथि चाहिँ यस्तो खालको दृश्यहरू देख्न सकिन्छ। यिनीहरू भनेको अफिस लाइन भयो, यो मेन कम्पनीको मेन अफिसहरू चाहिँ यिनीहरू हो। अनि यता नयाँ बनिरहेछ, यहाँ काम गरिरहेछन् मनकुमार बस्नेतले काम गर्न गाह्रो छ नि। यो सबै लग्नुपर्छ यिनीहरू सबै यहाँदेखि उहाँ दिने, मोबाइल क्रेनले माथि चढाउँछ, यहाँ माथि लाउँछ। यस्तो सिसाको यो आउट फ्रेम हो यो चाहिँ, उसले चाहिँ यहाँदेखि हेल्प गर्छ है त। देख्न सक्नुहुन्छ यहाँतिरको दृश्यहरू एकदमै रमाइलो छ। घाम लागेको बेला बबाल देखिन्छ। अहिले खास चाहिँ अघि पानी भर्खरै पानी परेको नि त, भर्खरै पानी परेर उब्रेपछिको दृश्य चाहिँ यस्तो छ होइन। अहिले चाहिँ गुड इभिनिङ भइसक्यो नि त। अब लगभग 1 आवर पछि यहाँ त झ्याप्पै रात पनि पर्छ, लाइट साइटहरू मात्रै बल्छ होइन। 1 आवर पछि चाहिँ अब लगभग रात पर्छ के। अनि गुड इभिनिङ भइसक्यो अब त, त्यही भएर अलिकति ब्याकग्राउन्ड यो सबै अँध्यारो भइसक्यो, सबै लाइटिङ छैन, सबै अन्धकार अन्धकार भइसक्यो। देख्न सक्नुहुन्छ बिल्डिङहरू। यो ग्राउन्ड फ्लोरको दृश्य चाहिँ पहिले एकदम बबाल थियो है, अहिले चाहिँ डेकोरेसनहरू चेन्ज भइरहेछ। यहाँ भित्रको चाहिँ सबै खोलिरहेछन् यो भित्रभित्रको। अनि यिनीहरू चाहिँ अब लगभग फिक्स भइसकेको होला। अनि यो भित्रकोहरू चाहिँ सबै खोलिरहेछ, क्यान्सल भएको हो नि त। पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, त्यो खोल्दै गरेको भिडियो मैले बनाएको थिएँ। अहिले चाहिँ खोलिसकेको, यो डेकोरेसन चाहिँ फेल भएको, अब नेक्स्ट डेकोरेसन चेन्जमा छ। त्यही भएर यो ग्राउन्ड फ्लोर यहाँ चाहिँ एकदम बबाल देखिरहेको थियो पहिला चाहिँ, अहिले चाहिँ त्यति धेरै गतिलो छैन। Stay tune. अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ टोइलेट हो होइन, बनिरहेछ। यो देखिरहेको बेसन भइगयो, यहाँ पछि ऐना ग्लास बस्छ, मिररहरू बस्छ। त्यसपछि टोइलेट बाथरुमहरू युज गर्ने चाहिँ ए कसरी खोल्छ, यो चाहिँ भित्रपट्टिबाट खोल्ने रहेछ। बनिएको छैन नि त, सबै बनिरहेछन् यता। ल त गाइजहरू, मैले देखाउनु मिल्ने अनि देखाउनु सकेको चिजहरू चाहिँ म हल्का देखाइरहेको छु। सबै चिजहरू त देखाउन सकिन्न नि त, किनभने कामहरू गरिरहेको हुन्छ अनि एकदमै आवाज बढी आउँछ क्या पछाडि ब्याकग्राउन्डकोहरू, अनि केही आफू बोलेको सुनिँदैन, त्यो काम गरेको मात्रै त त्यो ठ्याँ मात्रै हुन्छ नि त। त्यही भएर सकेसम्म प्रयास गरिरहेको छु। हो त दर्शकबिनहरू, मेरो चाहिँ छुट्टी भइसक्यो, आजलाई ड्युटी फिनिस है त। ओ नेवार, के छ चिसो तातो खाजा नास्ता पकाइदिएन?
आज नास्ता भर्मान छैन।
म त भोकाएर आएँ त यहाँ। ड्युटी गएपछि गलेर आइन्छ भन्दा पनि भोकाएर आइन्छ होइन, यसो बनाएर राखिदिनु पर्दैन, गाह्रो छ। ल, भिडियोलाई लास्टसम्म हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्यो कमेन्ट पनि छोड्नु होला। अनि अब आजलाई भ्लग यति नै, अर्को भिडियोमा भेटौँ। Thank you so much होइन, thanks for our watching. Don't forget like, comment, share and subscribe. Jay Nepal.